नेपाल समाजवादी पार्टी नयाँ शक्तिको हामी राष्ट्रिय अधिवेशन भनेका छौँ।
हजुर।
पहिलो पटक यो अधिवेशन प्रज्ञा भवन काठमाडौँमा यही माघको 27, 28 र 29 गते गर्दैछ। विकास र समृद्धि कहिले गर्ने? हामी संसार विकासको एउटा गतिमा अगाडि भन्दाखेरि नेपाली जनता पुरानो दलबाट सन्तुष्ट छैन, नयाँ शक्ति निर्माण बनाएरै छाड्ने हाम्रो सङ्कल्प भइरहेको छ नि। आज जनतामा, आम युवामा तपाईँ गएर सोध्नुहोस् किन यस्तो भयो त? एउटा युवा उहाँहरूको आफ्नै भाइ, साथी, छोरा, भतिज जे भन्नुहुन्छ देशैभरिबाट आउने उहाँहरू प्रतिनिधिहरूले यतिको युवालाई समितिमा पठायौँ भने वैकल्पिक शक्ति निर्माणको अभियानमा एउटा भए पनि इँटा थपिन्छ भन्ने उहाँहरू पक्कै पनि विश्वस्त हुनुहुने।
सबैलाई नमस्कार, म एसबी ताम्राकार, नेपाल 4K हाम्रो विभिन्न च्यानलहरू छन्, त्यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा नेपालको राजनीतिलाई पनि नजिकबाट हेरिरहेका छौँ, बाहिरको नेपाली सोसाइटीले पनि हेरिरहेको कुरा म अवगत गराउन चाहन्छु। र अहिले नेपाल समाजवादी पार्टी नयाँ शक्ति डाक्टर बाबुराम भट्टराई भनेर नै सम्झिनुहुन्छ तपाईँ सबैले नयाँ शक्ति भनेपछि, होइन? र अधिवेशन, प्रथम अधिवेशन काठमाडौँमा हुँदैछ र यो अधिवेशनको विषयमा पनि हामी घनीभूत रूपले आज जानकारी गराउँदैछौँ र सँगसँगै जापानबाट प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय नेपाली समाज जापानका अध्यक्ष र अहिले नेपाल समाजवादी पार्टी नयाँ शक्तिको यो विशेष अधिवेशनबाट केन्द्रीय नेताको रूपमा आफूलाई अगाडि बढाउन, त्यो ठाउँसम्म पुग्नको लागि सङ्घर्षरत एउटा उम्मेदवार पनि हुनुहुन्छ उहाँ, केन्द्रीय सदस्यको। म प्रकाश केसीजीलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर, तपाईँलाई स्वागत छ है। हजुर, र अहिले यो अधिवेशन हुँदैछ, प्रथम अधिवेशन होइन, नेपाल समाजवादी पार्टीको नयाँ शक्ति, कस्तो अधिवेशन हो यो?
हजुर, धन्यवाद सर्वप्रथम त यहाँलाई।
हजुर
हामी नेपाल समाजवादी पार्टी नयाँ शक्तिको हामी एउटा राष्ट्रिय अधिवेशन भनेका छौँ।
हजुर,
पहिलो पटक हामीले राष्ट्रिय अधिवेशन प्रज्ञा भवन काठमाडौँमा यही माघको 27, 28 र 29 गते गर्दैछौँ।
ओके।
हामीले नयाँ शक्ति अभियान जसरी डाक्टर भट्टराईले 72 सालको संविधान निर्माणपछि एउटा चरणको नेपालको राजनीतिक कार्यक्रम पुरा भयो, अब विकास र समृद्धि, आर्थिक विकास र समृद्धिको मार्गचित्र कोर्नुपर्छ भनेर उहाँले जसरी एउटा वैकल्पिक पार्टी निर्माणको अभियानमा उहाँ लाग्नुभयो, त्यसपछि बिचमा हामीले यो नयाँ शक्ति निर्माणको क्रममा बिचमा हाम्रा धेरै पार्टीहरूसँग, कहिले मधेसवादी दलहरूसँग, जनजाति समुदायका दलहरूसँग, होइन, विभिन्न दलहरूसँग हाम्रो एकता, होइन, फेरि विघटन भनौँ न, छुट्टिने जोडिने क्रम निरन्तर जारी रह्यो। यो तपाईँहरू अवगत नै हुनुहुन्छ। यो सबै प्रक्रियाबाट गुज्रँदै गुज्रँदै आज हामी एकपटक प्रथम राष्ट्रिय महाधिवेशन गरेर यी सबै पुराना हाम्रा विगतमा भएका पार्टी निर्माणको क्रममा भएका भुलहरूलाई पनि सच्याउने, त्यो ज्ञानहरूलाई पनि थप परिष्कृत गर्दै हामी एउटा राष्ट्रिय अधिवेशन गर्न गइरहेका छौँ। र हामी यो पटक बृहत छलफल गर्छौँ र नेपालको वैकल्पिक पार्टी, वैकल्पिक राजनीति अब कसरी अगाडि बढाउने भनेर चाहिँ हाम्रो घनीभूत हामी छलफल गर्दैछौँ।
भनेपछि त्यो अल्टरनेटिभ पार्टीको जो बिउ हुन्छ नि, छर्ने काम डाक्टर बाबुराम भट्टराईले नै गरे होइन। पछिल्लो समयमा रवि लामिछानेको रासोपा उदायो र तपाईँलाई थाहा छ स्वतन्त्र रूपमा बालेन हर्कराई र गोपाल हमालहरू उदाउनु भएको छ। यसको कहीँ न कहीँ पछाडिको हात डाक्टर बाबुराम भट्टराईको हो भन्यो भने सही हुन जान्छ।
एकदमै यो बिल्कुलै सही।
ओके प्रकाशजी, अलिक ठुलो स्वरमा बोलिदिनुहोस्, तपाईँ डराउनु भयो कि कतै पुराना दलका नेतृत्वहरूले हामीलाई हेभी भन्ने पनि छ फेरि तपाईँ।
होइन होइन, त्यस्तो छैन, म डराएको पनि छैन।
ओके,
हामी एकदम निर्धक्कका साथ हामी लागेका छौँ। र तपाईँले जुन पृष्ठभूमिमा भन्नुभयो, नेपालमा वैकल्पिक राजनीतिको विषयमा सानोतिनो छलफलहरू नभएको होइन, भइरहेकै हो।
हजुर,
तर जब माओवादी पार्टीभित्र हुँदाखेरि नै डाक्टर बाबुराम भट्टराईले तपाईँको 70 चैत्र 25 गते, म तपाईँलाई मिति पनि भनिदिन्छु, नेपाल साप्ताहिकमा बहस नयाँ शक्तिको भनेर उहाँले चाहिँ एउटा नयाँ शक्तिको अभियानको विषयमा उहाँले एउटा लामो आर्टिकल लेख्नुभयो र त्यसले नेपाली समाजमा चाहिँ नयाँ शक्ति, नयाँ पार्टी निर्माणको एउटा बहस त्यति बेलै सुरु गरेको।
ओके,
भले उहाँ त्यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादीमा नै हुनुहुन्थ्यो, तर उहाँले जब चाहिँ नेपालको संविधानमा आफू नै एउटा पहलकदमी लिएर उहाँले जति सक्नुभयो आफ्नो क्षमताले भ्याएसम्म नेपाली जनताको अधिकारहरूलाई त्यो 72 सालको संविधानमा संस्थागत गरिसकेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ भनेर उहाँ त्यहाँबाट बाहिरिएपछि अब यतिले पुग्दैन।
हजुर,
नेपाली समाजका आम जुन समस्याहरू छन्, नेपाली जनताका जुन वर्षौँदेखि नेपाली जनता भनौँ न 7 सालदेखि निरन्तर तपाईँको चाहिँ राजनीतिक क्रान्तिमा मात्र नेपाली समाज होमिएको छ नि त। हामी विकास र समृद्धि कहिले गर्ने? हामी संसार विकासको एउटा गतिमा अगाडि बढिसक्यो। त्यस कारणले गर्दाखेरि त्यो नयाँ विकासको, नेपाली जनताको विकासको होइन अनुभूति दिलाउनको निम्ति यो पुराना दलहरू जुन राजनीतिक क्रान्तिको लागि बनेका दलहरूबाट सम्भव छैन, नयाँ खालको दल चाहिन्छ। तपाईँ जङ्गलमा बाघको शिकार गर्न जानुभयो भने त तपाईँले त्यस्तै हतियार लिएर जानु पऱ्यो नि त, बुदली लिएर गएर त तपाईँले बाघको शिकार त हुँदैन। त्यस कारणले गर्दा उहाँले के भन्नुभयो त भन्दाखेरि त्यो नयाँ दल भनेको चाहिँ त्यो नयाँ नेपाल निर्माणको एउटा आधार हो, साधन हो।
भनेर चाहिँ उहाँले चाहिँ त्यो बहस सिर्जना गर्नुभयो र हामी निरन्तर त्यो बहसमा हामी अगाडि छौँ। कहिले तलमाथि भयो होला, यात्राको क्रममा निर्माण गर्ने क्रममा बन्ने भत्किने क्रम भयो, तर हामी मूल हाम्रो एजेन्डाबाट हामी कहिले पनि बाहिर छैनौँ।
ओके, पन्सिनु भएको छैन। प्रकाशजी, जस्तो के यो जुन नेपाल समाजवादी पार्टी नयाँ शक्ति, यसमा त पुरानै दलका नेताहरू, पुरानै नेताहरू मात्रै छन् र जुन अब पछिल्लो समयमा रवि रासोपाको उदयमान होइन एउटा किसिमको जो भएको छ, यसलाई हेर्ने हो भनेदेखि त तपाईँहरूप्रति त जनताको जनमत त देखिँदैन। रासोपातिर ढल्क्यो जनमत भन्नेहरूको पनि जवाब छ। सँगसँगै यता तपाईँको बालेनहरू, हर्कराईहरू, गोपाल हमालतिर चाहिँ छ। तपाईँ कसरी नयाँ हुनुभयो?
ठिक छ, त्यो एकदम राम्रो हो होइन।
ओके।
यसबाट पनि प्रुफ के हुन्छ भने तपाईँले जुन रूपमा प्रकट भएको भए पनि कम्तीमा नि पुराना राजनीतिक दलसँग जनता सन्तुष्ट छैनन् भन्ने कुराको प्रमाण त यो हो नि। किनभने जनताले रवि लामिछानेहरूलाई अगाडि सार्नुभयो, बालेनहरूलाई अगाडि सार्नुभयो, गोपी हमालजी जुन तपाईँले धरानको मेयरको कुरा गर्नुभयो, अरू केही ठाउँमा पनि चर्चामा नभएको वडाहरूमा कतिपय स्वतन्त्र व्यक्तिहरू आउनुभयो होला। यसबाट के प्रमाणित हुन्छ त भन्दाखेरि नेपाली जनता पुरानो दलबाट सन्तुष्ट छैनन्, नेपाली जनताले विकल्प खोजिरहेका छन् र त्यो जो उत्कृष्ट विकल्प चाहिँ हामीले दिन सकेनौँ, त्यो म स्वीकार्छु। मैले तपाईँलाई अघि पृष्ठभूमिमा पनि भने, हामी पार्टी निर्माणको क्रममा डाक्टर भट्टराईलाई ठुलो साथी बनाएर सबैलाई पुराना दलका पनि साथीहरू यदि सुध्रिन्छन्, हामी चाहिँ समीक्षा गर्छौँ होइन, यो नयाँ युगको नयाँ मान्यता अनुसार हामी अगाडि बढ्छौँ होइन भनेर आउनुहुन्छ भने ठिक छ आउँ, नयाँ सबै मिलेर गरौँ भन्ने चाहिँ उहाँको उदारता हो। त्यो उदारतामा चाहिँ पुराना साथीहरूले धोका दिएकै हो। अब हामी क्लियर छौँ कि उहाँहरूबाट अब सम्भव छैन। अब हामी नयाँ, हामी जस्ता विदेश बसेका मान्छेहरू पनि जोडिने हो, यहाँ भएका नयाँ युवाहरूलाई पनि अपिल गर्ने हो, तर पुराना दलभित्र पनि उकुस मुकुस भएका नयाँ गर्नुपर्छ भन्ने केही साथीहरू इन्डिभिजुअल रूपमा आउनुहुन्छ, यो अभियानमा जोडिनुहुन्छ भने उहाँहरूलाई पनि welcome गरेर हामीले चाहिँ नयाँ शक्ति निर्माण बनाएरै छाड्ने हाम्रो सङ्कल्प हो।
ओके, जस्तो केही समय अगाडि पोखरामा डाक्टर बाबुराम भट्टराई पनि रवि लामिछाने भेट्न जानुभयो होइन, र पछिल्लो समयमा अब नयाँ शक्ति, नयाँ धारका युवा नेताहरूसँग उहाँले जो भेट्ने क्रम जो जारी छ भनेपछि त्यसको नयाँ शक्तिको धारको लिडिङ गर्ने प्रयासमा हुन् डाक्टर बाबुराम भट्टराई, त्यो सम्भव छ?
एकदमै बिल्कुलै हो। तपाईँ नयाँ शक्तिको तपाईँले शक्तिको रूपमा, भोटको रूपमा जहाँ जहाँ प्रकट भए पनि त्यो नयाँ शक्तिको नीति कार्यक्रममा स्पष्ट मार्गचित्र त्यो डाक्टर भट्टराईसँग मात्र छ। र आज तपाईँलाई मैले एउटा मात्र उदाहरण दिन चाहन्छु, रविजीहरूप्रति, उहाँहरूको जुन रासोपाप्रति जनताले दिएको अभिमतप्रति हाम्रो सम्मान छ, तर आज उहाँहरू जसरी धर्मराइरहनु भएको छ नि, त्यो कारण त के हो त भन्दाखेरि उहाँहरूसँग पनि त्यो नयाँ शक्ति, वैकल्पिक शक्तिको स्पष्ट मार्गचित्र उहाँहरूसँग पनि भएन क्या। त्यो कारणले गर्दाखेरि उहाँहरू धर्मराइरहनु भएको छ नि त। त्यस कारणले गर्दा हामी स्पष्ट नीति कार्यक्रमका साथ नेपाली समाजको एकदम अपरेसनै गर्ने हिसाबले यहाँको के हो त यहाँको नेपाली समाजको समस्या खासमा तपाईँ आज पनि तपाईँले संविधान आइसकेपछि पनि ठाउँ ठाउँमा सङ्घीयताको विषयमा असन्तुष्टि छ। नेपाली जनताले हामीले भने जस्तो सङ्घीय व्यवस्था भएन, हामीले भने जस्तो भएन भन्ने कुरा भइराखेको छ। तपाईँ समावेशिता समानुपातिकका कुराहरूमा पनि जुन हिसाबले होइन जनताको सहभागितामूलक लोकतन्त्रको कुरा गरौँ हामीले, जुन हिसाबले हरेक हिमाल मधेस पहाड तराई यहाँ भएका सबै जुन विविधता छ, हाम्रो 142 भन्दा बढी जाति, 125 भन्दा बढी भाषा भएको यो मुलुकमा सबैले यो देश मेरो हो भने जुन अपनत्व हामीले गराउनु पर्ने थियो, त्यो त संविधानपछि पनि हामीले त्यो जनताले त अपनत्व गर्न त सकेनन् नि। तपाईँ संविधान अहिले पनि तराईमा असन्तुष्टि छ, पूर्वी पहाडमा जानुभयो भने असन्तुष्टि छ, हरेकतिर त्यो असन्तुष्टि छ। हो यो कुरा यसको के हो त, यसको समाधान के हो? हामी यो अधिवेशनमा यो छलफल गर्छौँ, यसको हामी यसको पनि समाधान लिएर आउँछौँ। नेपालको गरिबी, पछौटेपन जुन हामी जस्ता युवा 60 लाखभन्दा बढी युवाहरू आज पनि विदेश हिँड्न बाध्य छन्, निष्क्रिय सानोभन्दा सानो कामको लागि ठिक छ विदेश जाउँ, आजको संसारमा अध्ययन गर्न जाउँ, हेरौँ घुमाउँ होइन, त्यसमा हाम्रो आपत्ति होइन। तर सामान्यभन्दा सामान्य होइन, एउटा चाहिँ तपाईँ आज गल्फमा गएको एउटा साथीहरू हेर्नुहोस्, सामान्यभन्दा सामान्य 25-30 हजारको लागि उहाँहरू होइन दलालहरू मार्फत गएर उहाँ गएर उहाँको चाहिँ सेवा सुरक्षाको कुरा छैन होइन। आफ्नो कतिपय युवाहरू होइन विदेशमा गएको विद्यार्थीहरूको तपाईँको चाहिँ हेर्नुहोस्, उसलाई चाहिँ राम्रो प्रपरली एउटा राम्रो ओरिएन्टेसन दिएर तिमी शिक्षाको लागि जाने हो भन्ने ढङ्गले उनीहरूलाई पठाएर उनीहरूलाई चाहिँ यो देश बनाउन फर्किने हो, म देश बनाउनको निम्ति केही लिएर फर्किने हो, त्यसको लागि म हतियार निर्माण गर्नको लागि भनौँ न ज्ञान निर्माण गर्नको लागि आएको भन्ने भन्दा पनि कति बेला यो देश छोडौँ, यो देश छोड्न पाएँ भने चाहिँ आनन्द मान्ने जुन भइरहेको छ नि आज जनतामा, आम युवामा तपाईँ गएर सोध्नुहोस् किन यस्तो भयो त। हामी यसको पनि हामी चाहिँ यो अधिवेशनबाट हामी छलफल गर्छौँ, हामी यसको पनि समाधान लिएर आउँछौँ। अब नयाँ शक्ति हामी स्पष्ट मार्गचित्रका साथ, यो देश निर्माणको मार्गचित्रका साथ हामी आउँछौँ। आर्थिक विकास र समृद्धि जुन हामीले सुरुवातमा हामीले नयाँ शक्ति पार्टीको अभियान घोषणा गर्दा पनि भनेका थियौँ कि अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा।
ओके, जस्तो प्रकाशजी 27, 28 र 23 29 गते होइन, सरी, यो प्रज्ञा भवनमा जुन अधिवेशन हुँदैछ यसको विषयमा यसो हाइलाइट गराइदिनु न, के कस्तो टाइपको छ?
हाम्रो यो प्रथम राष्ट्रिय अधिवेशनमा हाम्रो देश तथा विदेशबाट नेपालको सबै जिल्ला र विदेशको पनि 15-20 वटा देशबाट प्रत्यक्ष रूपमा हाम्रा प्रतिनिधि साथीहरू आउने क्रम जारी छ।
जारी छ।
हामी अधिवेशनको अन्तिम तयारीमा छौँ र करिब 1600 भन्दा बढी प्रतिनिधि साथीहरू यो अधिवेशनमा सहभागी हुनुहुनेछ र 3 दिनसम्म हामीले पहिलो दिन त अब हाम्रो उद्घाटन कार्यक्रम हुन्छ र दोस्रो र तेस्रो दिन हामीले चाहिँ प्रत्यक्ष रूपमा हाम्रो चाहिँ हाम्रा नीति कार्यक्रमहरू पास गर्ने र हामी चाहिँ के भनेका छौँ भने तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ कि हामीले अब प्रत्यक्ष जुन लोकतन्त्रको अभ्यास गर्ने भनेका छौँ। हाम्रो चाहिँ विधानले 79 जनाको केन्द्रीय कमिटीको व्यवस्था गरेको छ र हामी त्यो सबै प्रत्यक्ष निर्वाचनद्वारा प्रत्येक सदस्यले आफ्नो नेता चिन्नुहुन्छ। उहाँले त्यो केन्द्रीय सदस्य पनि उहाँले चिन्नुहुन्छ, केन्द्रीय अध्यक्ष पनि चिन्नुहुन्छ, पदाधिकारी पनि चिन्नुहुन्छ। हाम्रोमा टिके प्रथा, टिको लगाएर लिस्ट पढ्ने चाहिँ हुँदैन। साथीहरू चाहिँ प्रत्यक्ष आफ्नो प्रतिनिधि साथीहरूसँग आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुहुन्छ, आफ्नो नीति कार्यक्रम प्रस्तुत गर्नुहुन्छ र हामी चाहिँ प्रत्यक्ष लोकतन्त्रबाट, प्रत्यक्ष मतदानबाट हामीले केन्द्रीय समिति निर्माण गर्छौँ र हामी चाहिँ त्यसपछि हामी जनताको बिचमा हाम्रो एजेन्डा र कार्यक्रम लिएर हामी मिसन 84 भन्दै हामी यो वैकल्पिक शक्तिको अभियानलाई एउटा उच्च त्यसमा लिएर हामी अगाडि बढ्छौँ।
हजुर। र अन्तर्राष्ट्रिय नेपाली समाज जापानको अध्यक्ष हुनुहुन्छ होइन, जापानमा कस्तो छ माहौल?
होइन, एकदम राम्रो छ। जापानमा सुरुदेखि नै हामी 72देखि नै अत्यन्त राम्रो माहौल थियो र त्यो हामी अहिलेसम्म पनि हाम्रा सबै साथीहरू हुनुहुन्छ। हामी बिचमा पार्टीको जीवनमा धेरै अप्ठ्याराहरू आए, तर त्यो अप्ठ्यारो आउँदाखेरि पनि जापानको कमिटी अहिलेसम्म पनि एक ढिक्का नै छ र हामी चाहिँ अत्यन्त चाहिँ हामी यो वैकल्पिक अभियानलाई हामीले जापानबाट यो नेपाल निर्माणको अभियानमा एकदमै हामीले सघाउनुपर्छ, साथ दिनुपर्छ होइन। व्यक्तिगत जीवन हाम्रो विदेशमा बसेर सामान्य आफ्नो व्यक्तिगत जीवन राम्रो भए पनि हाम्रो कर्तव्य त्यतिले पुग्दैन भनेर हामी त्यहाँ भएका सबै कमिटीका साथीहरू, सबै युवा साथीहरूलाई हामीले अरूलाई पनि अपिल गरेका छौँ। हामी यो पार्टीको एउटा चाहिँ च्यानलमा भएका साथीहरू त हामी अत्यन्त प्रतिबद्धता साथ उच्च उच्च मनोबलका साथ फेरि यो देशमा हामी बनाउन सक्छौँ। वैकल्पिक शक्तिको भूगोल खाली छ होइन, हामीले अब राम्रो चाहिँ त्यो बिरुवा रोप्नुपर्नेछ र राम्रो मलजल गरेर हुर्काउनु पर्नेछ र त्यो वैकल्पिक शक्तिले
भनेपछि जापानको अध्यक्ष हुँदाखेरि तपाईँको नेतृत्वमा धेरै कामहरू भयो होइन?
हो। एकदमै हामीले जापानमा धेरै कामहरू गऱ्यौँ। जस्तै एउटा हामीले पटक पटक हामीले धेरै नेपाली सोसाइटी सम्बन्धी धेरै अन्तर्क्रियाहरू पनि गऱ्यौँ। जस्तै विदेशमा रहेका 60 लाखभन्दा बढी नेपालीहरू बाहिर हुनुहुन्छ। जापानमा मात्रै पनि पछिल्लो तथ्याङ्क अनुसार 1,65,000 भन्दा बढी नेपालीहरू अहिले पनि जापानमा हुनुहुन्छ। तर सर्वोच्च अदालतले नेपालमा के भन्यो भन्दाखेरि प्रवासमा भएका नेपालीहरूको रेमिटेन्स चल्ने यो देशमा, अर्थतन्त्र चलाउने उहाँहरू, तर यस्ता चाहिँ सचेत युवाहरूलाई होइन बाहिर राखेर गर्ने चुनावले नतिजा कस्तो ल्याइरहेको छ तपाईँले देख्नु भएको छ। त्यस कारणले गर्दा हाम्रो पार्टीले सुरुदेखि नै हामीले के भन्यौँ भने विदेशमा हुने नेपालीलाई पनि मतदानको अधिकार दिनुपर्छ भन्यौँ। यो सर्वोच्च अदालतले पनि भनिसकेको छ। त्यस कारणले गर्दा यस्ता खालको अभियानहरू नेपाली सोसाइटीसँग नेपाली प्रवासी नेपालीहरूको अधिकारहरू यस्ता एजेन्डाहरू अन्तर्राष्ट्रिय नेपाली समाजले बोकेर पटक पटक हामीले जापानको टोकियोमा म क्यामेरातिरै हेर्छु है।
ओके, हजुर हुन्छ।
अब
र प्रकाशजी, अब तपाईँ केन्द्रीय सदस्यको उम्मेदवार पनि हो होइन, तपाईँहरूको यो प्रथम अधिवेशन हुँदैछ काठमाडौँमा, जापानबाट यहाँ आउनुभएको छ, ठुलो आशा बोकेर। केन्द्रीय सदस्य हुने चान्स कतिको छ त? किन तपाईँलाई केन्द्रीय नेता बनाउने?
एकदम धन्यवाद।
हजुर,
म एकदमै अलिकति यो अपिल पनि गर्छु। सबभन्दा पहिला त हाम्रो राष्ट्रिय महाधिवेशनमा देशैभरिबाट र विदेशबाट 1600 भन्दा बढी प्रतिनिधिहरू प्रज्ञा भवनमा आउँदै हुनुहुन्छ।
ओके
म उहाँहरूसँग अपिल गर्न चाहन्छु कि म तपाईँहरूको अगाडि केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। म यो वैकल्पिक राजनीति नयाँ शक्ति पार्टी निर्माणको सुरुवातदेखिको संस्थापकदेखिको म सदस्य हो र मलाई पार्टीले दिएको हरेक मोर्चामा म नेपालमा हुँदा पनि र विदेशमा गएर पनि म आजसम्म पनि निरन्तर क्रियाशील छु। र मलाई लाग्छ कि एउटा प्रवासमा बसेर पनि यो देशको चिन्ता गर्ने, यो देशमा वैकल्पिक पार्टी बनाउन पर्छ भन्ने एउटा युवा, उहाँहरूको आफ्नै भाइ, साथी, छोरा, भतिज होइन जे भन्नुहुन्छ, देशैभरिबाट आउने उहाँहरू प्रतिनिधिहरूले यत्तिको युवालाई केन्द्रीय समितिमा पठायौँ भने वैकल्पिक शक्ति निर्माणको अभियानमा एउटा भए पनि इँटा थपिन्छ भन्ने उहाँहरू पक्कै पनि विश्वस्त हुनुहुनेछ र यसले चाहिँ वैकल्पिक राजनीतिको जुन झन्डा छ यसलाई दरिलो गरी यो युवाले उठाउन सक्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुनेछ भन्ने विश्वासका साथ म उहाँहरूसँग उहाँहरूको अमूल्य मतदान दिएर मलाई केन्द्रीय कमिटीको सदस्यको रूपमा विजय गराउनुहुनेछ भन्ने कुरामा म अनुरोध पनि गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु।
ओके, भनेपछि अन्तर्राष्ट्रिय नेपाली समाज जापानको अध्यक्ष हुँदा तपाईँको कामको मूल्याङ्कन भएको छ, पार्टीले गरेको छ त्यसो भए।
हो, अवश्य पनि, एकदम अवश्य पनि पार्टीले पनि गर्नुभएको छ। मलाई लाग्छ त्यहाँ जापानमा भएको नेपाली समुदायले पनि गर्नुभएको छ, सबैले गर्नुभएको छ। किनभने अन्तर्राष्ट्रिय नेपाली समाज जापान जहिले पनि जनताको बिचमा छ। जापानमा चाहिँ नेपाली समुदायलाई पर्ने हरेक गाह्रो साह्रोमा अन्तर्राष्ट्रिय नेपाली समाज जापान छ। प्रवासमा रहेका नेपालीहरूको र विशेष गरेर जापानमा भएका नेपालीहरूको हरेक समस्या उठान गर्नको निमित्त पनि जहिले पनि हामी अग्रमोर्चामा लगेर कहिले विरोध स्वरूप हुन्छ कि अथवा कहिले अन्तर्क्रिया छलफल गरेर हुन्छ कि हरेक हिसाबले हामी चाहिँ नेपाली समुदायकै बिचमा छौँ, नेपाली जनताकै कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ सबैले हामीले गरेको मेहनत, प्रवासको आफ्नै दुःख छन्, आफ्नो काम छ, आफ्नो पेसा छ, योबाट पनि बचेको समय जुन सोसाइटीको लागि हामीले कन्ट्रिब्युसन गरिरहेका छौँ, निरन्तर लागिरहेका छौँ, यो कुराको पक्कै पनि सबैले उच्च मूल्याङ्कन गर्नुहुनेछ भन्नेमा पनि म विश्वस्त छु।
ओके, अग्रिम शुभकामना छ प्रकाशजी तपाईँलाई।
हार्दिक धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले अवसर दिनुभयो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो। तपाईँको यहाँलाई एकदमै चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्रकाश केसी र अहिले नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अधिवेशन सुरु हुँदैछ अब 27, 28 र 29 गते माघ, र उहाँ केन्द्रीय सदस्यको उम्मेदवार पनि हो र सँगसँगै अन्तर्राष्ट्रिय नेपाली समाज जापानको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको कामको सम्मान कदर गर्दै मलाई लाग्छ देश देश बाहिरबाट आउनुभएका प्रतिनिधिहरू सबैले उहाँलाई मूल्याङ्कन गर्दै केन्द्रीय सदस्यमा चाहिँ निर्वाचित गराउनुहुनेछ भन्ने उहाँले ठुलो आशा बोकेरै नेपाल आउनुभएको छ र अधिवेशन सफल रहोस् र हामी प्रकाशजीलाई पनि केन्द्रीय सदस्यको रूपमा उहाँलाई देख्न पाऊँ भन्दै म यदि ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much. हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, त्यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोस्।